एकै दिन हेर्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। हुनसक्छ मैले यो बोल्दै गर्दाखेरि साइबर पनि लाग्न सक्छ, दुर्गा प्रसाई भणुवा हो उचाल्यो भनेर। मैले भनेको कुरा बुझ्नु होला। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। कोही नबोल्ने, म बोल्नलाई आउन खोज्छु, एयरपोर्टबाट समातेर पुलिसले घरमा पुर्याउँछ। गजब छ, कति साह्रो डराएको। मेरो कारणले त उनीहरूले डराउनु पर्दैन नि, तिमी राम्रो काम गर न, तिमीलाई भोट दिएर पठाएको त छ जनताले। यो त एउटा कुरा के छ भने म हरेक ठाउँमा जान्छु काका, यही देख्छु, यही आउँछ। जनकपुर जान्छु त्यस्तै हुन्छ, वीरगन्ज जान्छु त्यस्तै हुन्छ, गढीमाई जान्छु त्यस्तै हुन्छ, जहाँ कार्यक्रम गर्न गयो त्यही छ। यो त प्रतिनिधि पात्र मात्रै हो। तपाईँको 60% मान्छेले यो देशमा घर बार बिन हुँदैछन्। करिबन करिबन 1 करोड मान्छे सुकुम्बासी हुँदैछन्। यो कुरा मजाक गरेको छ कि यिनीहरूले, मजाक गरेको छ। मैले भने नि, हरेक नेपालीहरूले महिलाहरूको झोलामा के हुन्थ्यो? महिलाहरूको झोलामा एउटा सानो ऐना हुन्थ्यो, लिपस्टिक हुन्थ्यो, एउटा काइँयो हुन्थ्यो। आज महिलाहरूको तपाईँले बुझ्नुहोला, महिलाहरूको झोलामा डोरी हुन्छ, पेट्रोल बोकेको हुन्छ। को हो भन्दाखेरि सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो। र मलाई के भन्यो भने लोन नतिर्ने, धेरै ठुला ठुला मिडियाहरूले लेखे, माफिया भनेर लेखे। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छेको नि सिन्दुर नपुसियोस्, परिवार नचलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइँलीको छोरो, रियल्ली भन्छु। तर आज मसँग सब कुछ छ, घर छ, गाडी छ, छोरा छ, बुहारी छ, छोरी छ, नाति छ, सब कुछ छ। तर हुँदा हुँदै पनि नि म आज सबैभन्दा दुखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ, माया मात्रै लाग्छ। मसँग रियल्ली भन्छु, म यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिना गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहिए होइन, अब कति बाँच्नु छ, धेरै खाइयो भने 20 बोरा चामल खाइएला, चामलै खाँदा। त्यसले गर्दाखेरि अब यो सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि लघुवित्त, सहकारी, bank, finance, development bank, insurance, reinsurance, यति मात्रै होइन, सेयर मार्केट त्यति मात्रै कहाँ हो र? विदेशमा गएर हाम्रा चेलीबेटीहरूले आफूले बेचिएर कमाएर पठाएको पैसा पनि त्यही 16 परिवार तस्करहरू, 10 परिवार नेपाली र 16 परिवार मारवाडीहरू छन्। मैले फेरि सबै मारवाडीलाई भने होइन, मारवाडीहरूभित्र पनि मारवाडीले सिद्ध्याएको छ क्या। ती मारवाडीहरू मसँग कन्ट्याक्टमा छन्। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन, छुटाउँ। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेको। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रत्यक्षीकरण रिटबाट छोडेको इतिहास यत्रो एउटा यज्ञमूर्ति बन्जाडेको मात्रै आउँथ्यो जहिले, अहिले हरेक रिटमा दुर्गा प्रसाई भनेर आउँछ। यज्ञमूर्ति बन्जाडे, यज्ञमूर्ति बन्जाडे अरे यो हाम्रो उसको हो, यो कमल खोलामा मारे नि, यो कमला खोलामा, होइन होइन कसको पनि नाम आउँछ, होइन होइन एकजना त्यतिखेर पञ्चायती व्यवस्थामा हो उनीहरूको आउँथ्यो, अहिले मेरो मात्रै आउँछ। दुर्गा प्रसाईको बन्दी प्रशिक्षण रिटको विषयमा बहस हुन्छ। र मैले आज जतिखेर पोलिटिक्स बुझेँ, पोलिटिक्स बुझिसकेपछि मैले सबै पत्रकार कान्तिपुर भयो, नागरिक भयो, नागरिकको गुणराज लुइटेल दाई भयो, कान्तिपुरको त्यतिखेर नारायण वाग्ले भयो, हाम्रो यो बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। मैले माघ 4 गते भनेको छु नि, बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला सुकुम्बासीलाई लात हानेर खेद्छन् है। यहाँ नेपाली जनतासँग मतलब छैन। यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला है, लगभग लगभग तपाईँहरूले राख्नु होला। अनि त्यहाँबाट के भन्छन्, किन बोलेको यस्तो कुरा, तँलाई त सिद्ध्याउँछ। अनि दिनै पछि सिद्धिनुभन्दा एकपल्ट सिद्धिँदा सकिहाल्यो नि। कुन चाहिँ बाँचेको छ? घरमा न छोरो छ न छोरी छ, विदेशमा छन्। बाँचेका चाहिँ को छौ भन्छु, को चाहिँ बाँचेको छ? तातो पानी तताएर खान दिने छोरा बुहारी छैन, घरमा छन्। अनि यस्तो भएर बाँच्नुभन्दा बरु मरेकै निको भनेर म चाहिँ यो आन्दोलनमा लागेको। अब यही सिलसिलामा यो काका आजभन्दा 15-18 वर्ष अगाडि होला, the ghost भन्छ क्या, पाकिस्तानको कराचीमा ठ्याक्कै दाउद इब्राहिमको टिमले के गर्यो भने मिडियाको घर घरमा लगेर यस्तै गरेर गेटमा गाडी राख्यो। यो कुरो बुझेको छैन साथीहरूले। यो देशमा सिंहदरबारमा सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको, दुईटा डिडी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई लामा कम्पनी। उसैको योजना अनुसार चल्दैछ। रबि लामिछानेलाई बुटवल जेलबाट किन तपाईँको चाहिँ नक्खु कारागारमा लगाइयो भन्दा त्यहाँ इनुस अन्सारी थियो, आइएसआईको मान्छे जसले नक्कली नोटको कारोबार गर्थ्यो। त्यहीँबाट सबै इनुस अन्सारीबाट सेटिङ भएर तपाईँको अहिले इनुस अन्सारी 15 लाख रुपियाँ धरोटीमा भर्खर छुटेर अन्डरग्राउन्ड भएको छ भर्खर। यो कुरा कसैले खोल्दैन, मैले खोल्दैन। धेरै भए त्यही होइन, धेरै भए मार्ने होइन, त्यति होइन, अरू कुरा केही होइन नि। हामी पनि के चाहन्छौँ भने नि, मेरा नाति पनातिले पनि भोलि पर्सि के भन्नु भनेदेखि नि, मेरो हजुरबाउ एउटा मर्द थियो, नामर्द थिएन, लड्थ्यो, जुझारु थियो, योद्धा थियो। म उहाँहरूलाई न यसरी नरुनुहोस् भन्छु। आमा भनेको चिज त संसारमा सबैभन्दा ठुलो योद्धा भनेको आमा हो। मैले यो अनुभव गरेको छु। मेरा प्रोजेक्टहरू, मेरो मेडिकल कलेज खान खोजेको होइन, मैले मेरो मेडिकल कलेजको लागि, चुप लाग्नुहोस् न, मेरो मेडिकल कलेजको लागि मैले लडेँ। मैले मट्टीतेल बोकेर हिँडिनँ, मैले लडेँ, विद्रोह गरेँ। एउटा आमाले आफ्नो बच्चा जोगाउनको लागि नि ऊ घाइते हुन्छ, ऊ भोकै बस्छ होइन। आज देश जोगाउनको लागि नि मैले के समर्पण गर्नुपर्छ यो राष्ट्र जोगाउनको लागि, म त्यसमा पत्रकार मित्रहरू र बुद्धिजीवीहरूसँग म सहयोग माग्नलाई र छलफल गर्न मात्रै आएको हो। यहाँ मैले यति गरेको, मैले अरू कुरा मेरो के पनि छैन, मेरो कुनै स्वार्थ पनि छैन, मेरो अरू कुनै स्वार्थ होइन। मलाई चुनावमा उठौँला, भोलि दुर्गा प्रसाई तैँले चुनावमा उठ्नुपर्छ भनेर घरमै लिन आयो भने, तैँले पिएम हुनुपर्छ भनेर अस्ति त गाडी नै पठाएको हो नि त आर्मीहरूले, पठाएको, मैले त्यागेको होइन। भोलि फेरि जनताहरूले मलाई आउनुहोस्, तपाईँ चाहिन्छ, तपाईँ आवश्यक हो भन्यो भनेदेखि ठिक छ जाउँला। तर नेपालको आजको स्थिति के हो त? हेर्नुहोस्, आज साउन 1 गतेदेखि के केमा कर लाग्यो? स्वास्थ्यमा कर 3%, शिक्षामा 3%, बिजुलीमा 13%, पानीमा 13%, सरकारी स्कुलमा इन्कम ट्याक्स, अब अरू राइडरमा सुद्धा 5% हो, त्यो राइडर छ नि मोटरसाइकल कुदाउने बिचरा, त्यसमा 5%। अब 7,000 जति युट्युबरहरूको लागि चाहिँ नि तपाईँको के गरे छ भन्दाखेरि खारेजी, 7,000 युट्युबरहरू, तपाईँहरूको पनि खारेजी हुँदैछ कतिजनाको। त्यस पछाडि 90,000 भन्दा बढी करारमा रहेका कर्मचारीहरूको तपाईँको लेखाजोखै छैन, तिनीहरूलाई लात। अब त्यति मात्रै होइन, झापामा 20,000 बिघा चिया बगान। आज झापा जिल्ला भनेको चियाले चिनिएको ठाउँ हो नि। इलाम भनेको ताप्लेजुङ, इलाम पाँचथर हाम्रो मेची अञ्चल भनेको अलैँची, अम्लिसो, दुध होइन, ओलान, आलु, अकबरे, अदुवा, चिनिएको हो नि त, चिया बगानले चिनेको हो नि त। अब झापाको 20,000 बिघा चिया बगान काका बन्द भयो, 1 लाख मजदुर आज बेरोजगार भए। हिजोदेखि नेपालबाट रड र सिमेन्ट जान्थ्यो भारत, त्यो पनि बन्द भयो, बन्द भयो। अनि अस्ति मैले बालेनजीले इटरीमा बोल्दै गरेको सुनेको थिएँ। इटरीमा पहिला भोट माग्न जाँदा यहाँका किसानहरूले माथि तेह्रथुमको टमाटर खानुपर्छ, बोर्डर पारीको टमाटर होइन, सब्जी खानुपर्छ, माथिको काउली, ताप्लेजुङको काउली भन्थे, अहिले भाउ नपार काउली र बन्द, काउली र टमाटर खाने मान्छे जम्मै खाडी गइगए। 10 रुपियाँ किलोमा बिक्री हुनु छोडेछ काउली र टमाटर। अनि माइती घरमा मण्डेलामा ल्याएर फ्याँकिदिएछ। आजको स्थिति यो होइन, आजको स्थिति यो हो नि। काठमाडौँका सुकुम्बासीहरूलाई लात हानेर खेदेपछि आज घरमा भाँडा मान्छे पनि पाउँदैन, भारी न्यु रोडमा भारी बोक्ने मान्छे पनि पाउँदैन। यहाँ मेरो भाइ एउटा व्यापारी छ, राम्रै होलसेल गरेर बसेको, अहिले बोनी हुँदैन अरे, होइन भाइ? बोनी हुँदैन अरे, भारी बोक्ने मान्छे पाइँदैन, होइन? हेर्नुहोस् नेपालको स्थिति, यथार्थ स्थिति त मैले बुझाइदिएँ नि। बुझाएपछि मैले आज पत्रकार साथीहरूसँग धेरै ठुलो आश गरेका थिएँ। यहाँ भूषण दाहाल आउनुहुन्छ, गुणराज लुइटेल आउनुहुन्छ, प्रतीक प्रधान आउनुहुन्छ, छन् नि त, अब सेलिब्रेटी पत्रकार हो नि त। हिजो त गोविन्द केसी घोडापै काँधमा बोकेर हिँड्यो उहाँहरूले। नागरिकमा कस्तो आउँथ्यो भने नि, गोविन्द केसीले आज गोविन्द केसीको जन्मदिन रहेछ, सबैलाई शुभकामना दिनुभएको छ, गभरी आँसु भनेर आउँथ्यो काका नागरिकको अगाडि नि। अनि मलाई चाहिँ तल माफिया, दुर्गे प्रसाई माफिया भनेर लेख्थे। होइन होइन, द को त्यो तपाईँलाई पठाएको छ। अनि उहाँलाई नै भन्नु, तपाईँले भनेको कुरा त ट्याक्कै पुगेको थियो दुर्गाजी, कसरी थाहा पाउनुहुन्छ तपाईँले? अनि म माथि पाथिभराको फेदमा जन्मेको, म।